यही कुरा नियमावलीमा राख्ने विषय कानुनको सरले भन्नुहुन्छ। अब त्यो चाहिँ अब डेलिगेटिभ एउटा अथोरिटी हो, एउटा कानुन बनाउने चाहिँ संसदले हो। अब मैले अलिकति कुरा बुझ्ने हो भने कानुनले सरकारलाई कति ठाउँ दिने, जति हामीले तोकिए बमोजिम भनेर सरकारलाई एक्जिक्युटिभलाई त्यो दिनु भनेको सरकारलाई त्यो विषयमा बढी प्रश्न पार्ने ठाउँ दिनु हो, अथवा आफ्नो अधिकार चाहिँ व्यवस्थापिकाले कार्यकारीलाई प्रत्यायोजन गर्नु हो। अब कति चाहिँ त्यो दिनै पर्ने हुन्छ जस्तो लाग्छ मान्यज्यू, तर अब कतिपय फन्डामेन्टल कुराहरू चाहिँ ऐनमै राख्नुपर्छ भन्ने विधायकी एउटा नर्म्स मान्यता छ जस्तो मलाई लाग्छ। यसमा सरले अलिकति थप भन्नुहुन्छ। केही कुरा चाहिँ राख्नै पर्छ। अब अलिकति प्रोसिड्युरल कुरा हुन्छ नि, जस्तै निकासीका लागि, जस्तै हजुर निकासीका लागि के के प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्दा उत्पत्तिको परिचय पत्र चाहिन्छ, एलसी खोल्नुपर्छ।
यसमा 100% भयो, यसमा 100% भयो कि।
अब त्यो कुनै उसले तोकिएका त्यो ऊबाट त्यो ट्रान्सपोर्टेसनका मिन्स युज गर्नुपर्छ, उसका के दायित्व हुने, के उसका जिम्मेवारीहरू हुने भने जस्ता कतिपय आयात निर्यातका ती प्रोसिड्युरल कुराहरू त फेरि सबै कानुनमा राख्ने विषय भएन भनेर कति त उसले सरकारलाई छोडिदिनै पर्ने हुन्छ। तर अलिकति फन्डामेन्टल कुरामा चाहिँ जहाँ कार्यकारीले अलिकति त्यसको आफ्नो अथोरिटीको दुरुपयोग पनि गर्न सक्छ भन्ने कानुन बनाउने विधायिकालाई लाग्छ, त्यति कुरामा यहाँहरूले सोच्न छलफल गर्न सक्नुहुन्छ। त्यसमा धेरै भनौँ न सबै कुरा यहाँ भएका कुरामा त्यो चेन्जै नगर्नु त्यस्तो पनि मलाई लाग्दैन। अब त्यो मैले त्यति आफ्नो धारणा राखेँ।